आयोजकहरू आसन जम्मा गर्दाखेरि आसन जम्मा नगर्नु, आसन जम्मा मात्रै भनेको आयोजक मध्येबाट आसन ग्रहणका लागि नगर्नु। खासै त्यहाँ नगर्ने हो त टेन्टको झमेला नगर्नु भए हुने। पसल उद्घाटन गर्ने पसल
साना किसान कृषि सहकारी संस्थाबाट हाम्रो यस कृष्ण गण्डकी सरी कालीगण्डकी 6 छापमा सस्तो पसल सुरु गरिराखेका छौँ। यसमा हाम्रो अरू पसलहरूमा भन्दा पनि हाम्रो यो कृष्ण गण्डकी साना किसान सस्तो पसलमा सामानहरू धेरै सुपथ मूल्यमा पाउने अवधारणा पनि हामी राखेका छौँ र हजुरहरूले हाम्रो यस पसललाई मध्यनजर गर्दै सामानहरू थोरै 50% भए पनि अरूतिर भन्दा सस्तो मिल्नेछ र हजुरहरू पनि यस पसलमा आउनुहुनेछ भन्ने पूर्ण आशा पनि गर्दछौँ। र यस आज शुभ आरम्भ गर्न पाउँदाखेरि हामी कृष्ण गण्डकी साना किसान का परिवारहरू अत्यन्तै खुसी पनि छौँ। हाम्रो यस पसलमा सामानहरू सस्तो भएको कारणले गर्दाखेरि म पनि यस पसलमा आएर धेरै सामग्रीहरू खरिद गरिसके। यस कृष्ण गण्डकी वासीहरू सम्पूर्ण कृष्ण गण्डकी वासीहरू यस पसलमा आएर हाम्रो सेवा लिन पनि म अनुरोध गर्दछु र केही हामीहरूलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा पनि राख्दछु।
नमस्कार, म रामप्रसाद भट्टराई, श्रीकृष्ण गण्डकी साना किसान कृषि सहकारी संस्था लिमिटेड, कालीगण्डकी 6 छाप स्याङ्जा। हामी 2072 सालमा साना किसान कृषि सहकारी संस्थाको एउटा अवधारणा ल्यायौँ र यस साबिक कृष्ण गण्डकी गाउँपालिकाको वडा नम्बर 9लाई कार्यक्षेत्र बनाएर हामीले साना किसानको एउटा अवधारणा ल्यायौँ। हामी कहाँ अहिले 837 जना सेवा सदस्य हुनुहुन्छ र 137 चाहिँ हाम्रो समूह सदस्य छ। समूहमा 5 जनादेखि 9 जना रहने व्यवस्था छ र अन्तर समूह चाहिँ 11 चाहिँ अन्तर समूह चाहिँ रहेको छ र यसमा हाम्रा सेवा सदस्यहरूले बचत गर्ने र बचतलाई चाहिँ आफूलाई आवश्यक परेको ऋण चाहिँ सुपथ मूल्यमा प्राप्त गर्ने हामीले सेवा प्रदान गर्दै आएका थियौँ, जसमा चाहिँ हामीले पशु बिमा कार्यक्रमलाई पनि यसमा जोडेका छौँ र त्यस्तै गरेर पशु बिमा गर्छौँ र त्यस्तै गरी अब हामीले तरकारी खेती तालिम र च्याउ खेती तालिम, विभिन्न सिपमूलक तालिमहरू पनि हामीले हाम्रा सेवा सदस्यहरूलाई प्रदान गर्दै आइरहेका छौँ र अहिले आएर हामीले यो सहकारी पनि आफ्नो एउटा पाटो समात्न पर्छ भन्ने हामीलाई लाग्यो र त्यसै अनुरूप हाम्रा सेवा सदस्यहरूलाई सुविधा दिन र बिचौलिया अहिले चाहिँ बजारमा के छ भन्दाखेरि चाहिँ बिचौलियाहरूको माध्यमद्वारा मूल्य वृद्धि भइरहेको छ। एकाधिकारको रूपमा चाहिँ अब व्यापारीहरूले मोनोपोली गरिरहेको अवस्था छ अनि मूल्य सूची छैन बजार होइन, अब पसलमा गए मूल्य सूची छैन र कुन वस्तुको भाउ कति हो, ग्राहकले कतिमा किन्यो होइन, त्यो कुराको पनि अब एउटा आधिकारिक नभएको कारणबाट हामीले एउटा पारदर्शी किसिमबाट हाम्रो सेवालाई विस्तार गर्नुपर्छ र हाम्रो यो गाउँ एरिया भएको कारणबाट हामीले हाम्रा गाउँ होइन एरियामा बस्ने मान्छे होइन, अब हाम्रा सेवा सदस्यहरूलाई सुविधा सस्तो मूल्यमा सुपथ मूल्यमा वस्तुहरू उपलब्ध गराउन पर्छ भनेर हामी चाहिँ यसरी एउटा चाहिँ सुपथ मूल्य पसल साना किसानबाट सञ्चालित सुपथ मूल्य पसलको अवधारणा हामीले ल्याएका छौँ।
यसबाट हाम्रा ग्राहकहरूले चिनी आजको रेट म भन्न चाहन्छु, चिनी 88 रुपियाँ, नुनलाई 20 रुपियाँ, अरहरको दाल 170 रुपियाँ, मसुरो दाल 125 रुपियाँ, चना 105 रुपियाँ, मटर 90 रुपियाँ, मकै 40 केजीलाई 1400, धारा तेल 320 रुपियाँ, तोरी तेल 235 रुपियाँ, सोयाबिन तेल 228, सनफ्लावर 250, चोकर चाहिँ 40 केजीलाई 1480, मैदा 20 केजीलाई 742 गरेर यस्तै यस्तै अब हामी चामलको पनि रेट हामी यहाँ कायम गरेका छौँ। अरू खाद्यान्न सामान पनि हामीसँग छ र हामीले उहाँहरूलाई चाहिँ सुपथ मूल्यमा अब सामग्री उपलब्ध गराउँछौँ। र हामीले सामान दिँदाखेरि हामीले यस अहिले हामीले यो कार्यक्रमबाट 3 जना कर्मचारी हामीले तत्काल चाहिँ थप होइन हामी अब थप्दैछौँ, जसले गर्दा सहकारीले एउटा रोजगारी पनि होइन सिर्जना गर्छ। र हाम्रो अवधारणा के छ त भन्दा स्थानीय तहमा उत्पादन हुने सामग्रीलाई हामीले खरिद गर्ने, सहकारीको माध्यमबाट खरिद गर्ने, अब जसमा चाहिँ दुध, घिउ होइन, तरकारी, गेडागुडीहरू, मकैहरू, धान, चामल हामीले चाहिँ बढी भएको सामान खरिद गर्छौँ र हामीले चाहिँ फेरि बजार खोजेर त्यो सामानलाई चाहिँ हामीले बाहिर होइन पठाउने काम पनि सहकारीको माध्यमबाट हामी चाहिँ सञ्चालन गर्न गइरहेका छौँ, जसले गर्दाखेरि हाम्रा सेयर सदस्यहरूलाई अब सुपथ मूल्यमा अरू पसलले भन्दा, अरू व्यापारीले भन्दा हामीले चाहिँ सस्तो कम मार्जिन राखेर हाम्रा सेवाहरू हामी प्रदान गर्ने लक्ष्य हामीले लिएका छौँ र हाम्रो संस्था यसरी नै अगाडिको लागि चाहिँ हामीले अब एउटा त हामीले हाम्रो पसलमा चाहिँ अब सिसी क्यामेरा अनि चाहिँ अब त्यस्तै गरेर आधुनिक चाहिँ सफ्टवेयर होइन कम्प्युटर र चाहिँ बिलिङ मेसिन समेत चाहिँ हामीले होइन राख्नको होइन अब राख्दैछौँ। सामग्री आउँदैछ र अब हामीले त्यसलाई व्यवस्थित गर्नको लागि अब 2-4 रुपियाँको कुरालाई हामीले एउटा भनौँ न अब त्यहाँ काउन्टरमा चाहिँ होइन राख्ने गर्छौँ र हामीले चाहिँ होइन अब 10 रुपियाँभन्दा बढीको सामानलाई हामीले चाहिँ बिलबाट नै हामीले होइन त्यसलाई चाहिँ अब बिलिङ सेवा चाहिँ गर्न गइरहेका छौँ। अब 887 जना सेयर सदस्यहरू हुनुहुन्छ आजको दिनमा र हाम्रो कार्यक्षेत्र भनेको अब हाम्रो सेवा क्षेत्र अहिले चाहिँ कालीगण्डकीको 5 नम्बर, 6 नम्बर र 7 नम्बर वडालाई चाहिँ हामीले कार्यस्थल बनाएका छौँ र त्योभन्दा बाहिरबाट पनि हाम्रो पसलमा आउनुहुन्छ भने हामीले त्यस्तो विभेद गर्दैनौँ र विभेद नगरिकन आउने सबैलाई हामीले चाहिँ सुपथ मूल्यमा चाहिँ सेवा दिन हामी गइरहेका छौँ। भन्दा अहिले हाम्रो भनौँ न अब ग्रामीण क्षेत्रमा बसोबास गर्ने अब हाम्रा सेयर सदस्यहरू अति गरिब हुनुहुन्छ, विपन्न हुनुहुन्छ, कतिपयसित अब होइन अब साँझ बिहानको छाक चार्ने पनि समस्या छ, जसले गर्दा उहाँहरूले उधारोमा सामान होइन किन्न बाध्य हुनुभएको थियो भने अहिले हामीले नगदमा यसलाई नगदमा कारोबार गर्ने एउटा संस्थाको रूपमा चाहिँ होइन विकास गर्न गइरहेका छौँ। र यदि उहाँहरूसित सेयर सदस्यबाट पैसा छैन र हाम्रो खातामा चाहिँ पैसा होइन यदि छ भने हामीले त्यही खाताको पैसा होइन निकालेर यता चाहिँ सामान किन्नको लागि पनि हामीले होइन त्यो तत्काल सेवा उपलब्ध गराउने गरी व्यवस्था गरेका छौँ। र हाम्रो सेयर सदस्य बचत पनि छैन यता होइन अब चाहिँ खाद्यान्न किन्ने समस्या पनि छैन भने हाम्रो लगानी समितिले उहाँको स्तर अवस्था हेरेर आय स्रोत हेरेर हामीले चाहिँ होइन तत्काल लगानी गरेर छोटो मोटो छोटो रकमलाई चाहिँ हामीले तत्काल उपलब्ध गराउने पनि हामीले सोच राखेका छौँ, सोच बनाएका छौँ। अब कृषकहरूबाट होइन दुध हुनसक्छ, घिउ हुनसक्छ, तरकारी हुनसक्छ र खाद्यान्न हुनसक्छ, गेडागुडी हुनसक्छ। हामीले त्यो वस्तुहरूलाई सहकारीले खरिद गर्ने र हामीले चाहिँ हामीसँग भएको चिजहरूलाई उहाँलाई आवश्यक पर्छ भने हामीसँग भएको चिजहरू चाहिँ उहाँहरूलाई उपलब्ध गर्ने गरी अब हामीले त्यो पनि व्यवस्था गर्नको लागि अघिल्तिर बढिरहेका छौँ। होइन सुपथ मूल्य पसल आजको होइन अब हाम्रा कृषकहरूको लागि, सेयर सदस्यको लागि, हाम्रो जस्तो गरिब देशको लागि चाहिँ अति आवश्यक कुरा हो, जसमा चाहिँ के हुन्छ भन्दा एउटा निश्चित रेट होइन त्यहाँ तोकिएको हुन्छ, त्योभन्दा बढी लिन नपाइने हुन्छ। हाम्रो प्रशासनले पनि त्यसलाई निगरानी होइन गर्ने व्यवस्था छैन र जसको माध्यमबाट चाहिँ भनौँ न एकै अब मूल्य चाहिँ सबैतिर यो चाहिँ एउटै मूल्य कायम हुने चाहिँ होइन वातावरण बन्छ। र हामीलाई अहिलेको यो ओपनिङ हुँदै गर्दाको अवस्थामा चाहिँ टाढा टाढा रहनु भएको सेयर सदस्यहरूले हामीलाई पनि पाए पर्ने गरी गरी यो सस्तो पसलको अवधारणा ल्याइदिनुहोस् न भनेर चाहिँ हामीलाई प्रस्ताव राख्नु भएको छ। हामीले यहाँबाट सेवा के कति दिन सकिन्छ पक्कै पनि हामीले भनौँ भने यो क्षेत्रलाई सेवा पुर्याउँछौँ र माग भएको खण्डमा हामीले चाहिँ हाम्रो शाखालाई विस्तार गर्न माग अनुसार हामी त्यसरी पनि जाने चाहिँ सोच राखेको भइसकेपछि अब सरकारले पनि आफै चाहिँ सस्तो पसल होइन खोलिदिएर सेवा दिनुपर्ने हो। तर अहिलेसम्म अब हामी कहाँ त्यो भएको अवस्था छैन, भोलिको दिनमा हुनसक्छ। र हामीले एउटा अवधारणा होइन निकाल्यौँ, अब जसबाट चाहिँ होइन अब मूल्य कायम गर्नको लागि र एकाधिकारलाई हटाउनको लागि यो सहकारीले होइन पक्कै पनि अब त्यो होइन भूमिका खेल्नेछ। र स्थानीय तहले पनि अब पक्कै पनि हामीलाई होइन यो चाहिँ होइन जनताको सपोर्टको कार्यक्रम हो, अब जनतालाई राहत पुग्ने कार्यक्रम हो। पक्कै पनि स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले यस्ता कार्यमा चाहिँ पक्कै पनि अनुदान प्रदान गर्नेछ भन्ने हामीले अभिलाषा राखेका छौँ। यो हाम्रो बिचमा हाम्रो होइन गाउँपालिका अब हाम्रा सेवा सदस्यहरूलाई होइन अब चाहिँ अहिलेको अवस्थामा राम्रो सेवा दिनुपर्छ, गुणस्तरीय सेवा दिनुपर्छ र गुणस्तरीय वस्तु होइन उपलब्ध गराउनुपर्छ अब भन्ने चाहिँ हामीलाई लागेको छ। र पक्कै पनि हाम्रा सेवा सदस्यहरू एकदम सन्तुष्ट हुनुहुन्छ। छिटो ओपनिङ गर्नु, छिटो ओपनिङ गर्नु, हाम्रो चाडपर्व आइरहेको छ, चाडपर्वको समयमा हामीले त्यस्ता होइन वस्तुहरूको अब सेवा होइन प्राप्त गर्नुपर्छ भनेर चाहिँ अब उहाँहरूले होइन हामीलाई चाहिँ घचघच्याउनु भएको छ। र त्यसले गर्दा हामी पछि तयारी गर्दै जाउँला, अहिले चाहिँ होइन अब यो चाहिँ शुभारम्भ गरौँ भनेर हामी चाहिँ लागेको है लगाइरहेका छौँ।
अतिथिहरू भयो अनि सञ्चालक समितिहरूलाई सञ्चालक समितिको आसन ग्रहण गर्न आउने भयो।
स्थानीयवासीहरूको एउटा आर्थिक पाटोलाई मध्यनजर राख्दै र यहाँका उत्पादित सामग्रीहरूलाई बिक्री वितरण गर्नको लागि र यहाँहरूले सुलभ मूल्यमा आफ्नो आवश्यकताका सामग्रीहरू किन्नको लागि साना किसान हर पल खटिरहेको छ। यहाँहरूकै सेवामा जहिले पनि यहाँहरूको जुन आवश्यकता सहज पुरा गर्न सकिनेछ भन्ने उद्देश्यका साथ आज हामीले यस कार्यक्रमको समुद्घाटन कार्यक्रम राखेका छौँ, शुभारम्भ राखेका छौँ।
शुभारम्भ
आज मिति 2018 का दिन यस 78 साउन 15 गते शुक्रबारका दिन श्रीकृष्ण गण्डकी साना किसान कृषि सहकारी संस्था लिमिटेडद्वारा सस्तो पसल शुभारम्भ हुन गइरहेकोले यहाँहरू यथास्थानमा हामीलाई काँध मिलाउनु हुने हाम्रा गाउँपालिका अध्यक्ष दिनुहुनको लागि यही श्रीकृष्ण गण्डकी साना किसान कृषि सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री निर्मला थापाज्यूलाई स्वागत मन्तव्यले स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
78।
पसल शुभारम्भको सभाध्यक्षज्यू, हाम्रो साना किसान सहकारी संस्थाले यो सुपथ मूल्य पसल पहिलेदेखि नै सञ्चालन गर्ने हाम्रो अठोट पनि हो र हामीले विविध कारणहरूले गर्दाखेरि समयमा खोल्न नसके पनि आज हामीले शुभारम्भ गर्न गइरहेका छौँ। र यो पसल भनेको तपाईँहरूको पसल हो, हाम्रो पसल हो, हामी सबैको पसल हो। यसमा सबैको धेरै थोरै लगानी परेको छ र यसबाट प्राप्त हुने लाभांश पनि हामी सबैको नै हो। र हाम्रो यो साना किसान सहकारी संस्थाको अवधारणा एक घर एक सदस्य भन्ने छ। त्यही अनुरूप जो जसरी हामी यहाँ उपस्थित भए पनि, सेयर सदस्य भए पनि नभए पनि पछि पक्कै पनि यो संस्थाको सेयर सदस्य बन्नुहुनेछ, ढिलो चाँडो भए पनि बन्नुहुनेछ। यसबाट तपाईँहरूले धेरैभन्दा धेरै लाभांश प्राप्त गर्नुहुनेछ। यो हाम्रो सुपथ मूल्य पसल खालि बेच्ने मात्रै पसल होइन। यो हामी साना किसान सहकारी संस्थाका सेयर सदस्यहरूले उत्पादन गरेका कृषि उपजहरू पनि हामीले किन्ने गर्छौँ र त्यसलाई फेरि बेच्ने पनि गर्छौँ।
छ र भव्य शुभारम्भ गर्न सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ र शुभारम्भ दीप प्रज्वलन हुँदैछ।
उत्तरोत्तर प्रगतिको लागि
साना किसान कृषि सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सुपथ मूल्य पसल कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 छाप स्याङ्जामा मिति 2078 साल 4 महिना 15 गते शुक्रबारको दिन शुभारम्भ भएको जानकारी गराउँछु। धन्यवाद। के रहेछ नि, पेपर रहेछ, नुन रहेछ, प्याज अनि यता पनि छ सामान त अलिअलि तेल।
सस्तो पसल सुपथ मूल्य पसल शुभारम्भ भइसकेको छ। प्रमुख अतिथि र विशिष्ट वडाध्यक्षहरू पनि साथमा पसल अवलोकन।
गर्दै गर्दा विभिन्न तर्क र वितर्कहरू बाहिर उब्जिएका छन्, ती बिस्तारै निराकरण हुनेछन्। यो पसलले सम्पूर्ण उपभोक्ताहरूलाई एउटा प्रतिस्पर्धात्मक बजारको नमुनाका रूपमा चाहिँ यो आउनेछ। अहिले बाहिरबाट आयातित वस्तुहरू पसलमा बढी देखिए तापनि भोलिका दिनहरूमा यही स्थानीय क्षेत्रमा उत्पादित वस्तुहरूलाई हामी बढी प्राथमिकता दिनेछौँ र यहाँ कलेक्सन गर्नेछौँ र बाहिर बिक्री गर्नेछौँ। र यहाँ यस क्षेत्रका उपभोक्ताहरूलाई बाहिर भएको वस्तु यो पसलमा ल्याएर केवल उपभोक्तालाई मात्रै नभएर यसको उद्देश्य हाम्रा खुद्रा पसलहरूलाई पनि होलसेलका रूपमा दिने र सबैको व्यवसाय सञ्चालन गर्ने उद्देश्य हामीले राखेका छौँ। तर केही समस्याहरू पनि छन्। स्थानीय सरकार प्रमुख यहीँ हुँदै गर्दा यो पसललाई डेकोरेसन गर्दा र यहाँको सबै व्यवस्थापन मिलाउँदा नै सुरुमै खर्च धेरै हुँदो रहेछ। घर भाडा हुनु पर्यो, अहिलेको गाह्रो, हामीसँग गाडी पनि छैन, बढी भएर बढी नाफा राख्न पनि नहुने, किनभने सस्तो पसल शीर्षक छ। सस्तो पसल हुँदैमा फेरि हामीले ल्याएको मूल्यमा घटाएर राख्न पनि नहुने। तसर्थ मूल्य निर्धारण समितिले खरिद गरेको चिजलाई मूल्य निर्धारण समितिले हेर्नेछ र त्यो तुरुन्तै चाहिँ त्यस दिनको मूल्य निर्धारण गर्नेछ। पैसा बच्यो भने यही काउन्टरमा यहाँहरूले जम्मा गर्न सक्नुहुनेछ। सोको जानकारी गराउँदै भोलिका दिनहरूमा धेरैभन्दा धेरै उत्पादन गर्न यहाँहरूले पनि आफूले उत्पादित गरेका वस्तुहरू अहिले पनि यहाँहरूसँग छ भने अदुवा, बेसार, तरकारी, गेडागुडीहरू छन् भने यहाँहरूले यहाँ ल्याएर बेच्न सक्नुहुनेछ। यसले खरिद र बिक्रीको काम गर्नेछ भन्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आभार प्रकट गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
उद्देश्य अनुरूप एउटा अर्को काम, धेरै कामहरू गर्दा गर्दै अर्को काम पनि सुरु गरेको छ। सस्तो सामानहरू उपलब्ध गराएर उपभोक्ताहरूलाई, आफ्ना सेयर सदस्यहरूलाई सहज बनाउने यसको उद्देश्य अत्यन्त प्रशंसनीय छ। अरू सहकारीहरूले पनि यसको अनुकरण गर्नेछन् र गर्दै पनि छन्। र यसको सामान बिक्रीको साथसाथै अघि पनि कुरा भयो, पूर्व वक्ता मित्रले भन्नुभयो धेरै सामानहरू यहाँ खरिद गरिनेछ भनेर हामीले उल्लेख पनि गरेका छौँ। खरिद र बिक्री दुइटै हुनेछ भनेर। यसैले स्थानीय क्षेत्रमा उत्पादन भएका वस्तुहरू उचित मूल्यमा किसानहरूका वस्तुहरू हामीले खरिद गर्न सक्यौँ भनेदेखि यसले स्थानीय उत्पादन वृद्धि गर्नमा मद्दत पुर्याउनेछ र किसानहरूलाई आर्थिक उपार्जन गर्न ठुलो मद्दत गर्नेछ। यसरी धेरै हाम्रो खाँचो भएको कुरा जुन प्रत्यक्ष हाम्रो यस क्षेत्रमा गाउँघरमा जुन कुराको अत्यन्त बढ्ता खाँचो थियो, मानिसहरूलाई उद्यमशील बनाउने, मानिसहरूलाई उत्पादन गर्ने कार्यतिर प्रोत्साहित गर्ने, त्यो खाँचोलाई यसले सङ्केत गरेको छ। खरिद हुने व्यवस्था भयो भनेदेखि यसले उत्पादन गर्नमा किसानहरूलाई मद्दत पुर्याउँछ। गाउँमा किसानहरूको गर्ने अरू खेती गरेर कहाँ बिक्री हुन्छ, कसले किन्छ, के को आधारमा हाम्रो यो घरायसी कामहरू सम्पूर्ण।
समग्र कालीगण्डकीको आर्थिक विकासको लागि हामी सबै इलमी बन्नुपर्छ। कुनै पनि जग्गाहरू बाँझो राखिनु हुँदैन। हामी आफैमा आत्मनिर्भर बन्नुपर्छ र समय जति हामी मोबाइल, टेलिभिजन, सिरियलहरूमा बिताउनु हुँदैन। इलमी बन्नुपर्छ। साँच्चै भन्यो भने इलाम त इलमी भएर बनेको होला जस्तो। वडाका वडाध्यक्ष श्री लीला वल्लभ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज एउटा नयाँ ऐतिहासिक सुरुवात गरेको नौलो ऐतिहासिक दिन भनेर यसलाई हामीले सम्झनुपर्छ। किनभने यस्ता सहकारी संस्थाहरू आजदेखि होइन, लगभग 2013 सालदेखि नेपालमा सानातिना सहकारी संस्था खुल्दै आइरहेका छन्। 13 सालदेखि खुल्दै आएका कति भयो होला न, अब त्यो अहिले यति सङ्ख्या बताउनुभन्दा पनि। र यस्तै अन्त त खुले, 13 सालदेखि खुले, तर यता त अलि पछि खुलेका हुन् पनि भन्नुपर्छ। र पनि यही हाम्रै स्याङ्जा जिल्ला एरियामा पनि आजभन्दा 10-15 वर्ष पहिले पनि यस्ता साना किसानहरू अथवा सहकारीहरू प्रशस्त खुलेका हुन्, नखुलेका होइन। तर हुनसक्छ अन्तका सहकारीहरू खुलेर धेरै धेरै प्रगति गरे होलान्, धेरै धेरै नयाँ नयाँ आयामहरू थपे होलान्, ल्याए होलान्। तर ती अन्तका कुरा गरेर सिक्ने कुरा हो हामीले पनि। र पनि तिनै अन्तको विकास, अन्त अरूले गरेको सहकारीको चाहिँ एउटा सिक अथवा अर्काले गरेको देखासिकीबाट हामीले यस कृष्ण गण्डकी सहकारी संस्थाले पनि केही न केही गर्नुपर्छ, आफ्नो अस्तित्व राख्नुपर्छ, केही विकासका आयामहरू थप्नुपर्छ, सुरुवात गर्नुपर्छ भनेर यो साना किसान भनौँ कि साना किसानमा आबद्ध हुनुभएका सेयर सदस्यहरू भनौँ अथवा सेयर सदस्यहरू, साना किसान एउटा नाम हो, सेयर सदस्यहरू, यहाँका कर्मचारीहरू सबैको सरसल्लाहबाट यहाँ एउटा नयाँ किसिमको एउटा अवधारणा ल्याउनुपर्छ भनेर बेला मौकामा बैठक बसेर सरसल्लाह गरेकै हो। सरसल्लाह अनुसार आज यो दिन आइपुगेको हो। सस्तो पसल मात्रै नभएर यो पसलले अथवा यो साना किसानले जो कसैले जेसुकै उत्पादन गरेको चिज पनि लिइदिनुपर्छ है। केवल यहाँको चिज मात्र सस्तो बनाएर दिने होइन, यहाँ गाउँको चाहिँ चिजहरू पनि हामीले लिइदिनुपर्छ। साना किसान अथवा सहकारी सस्तो मूल्य भन्दैमा अलिकता मलाई यसो घटेको घटना पनि यसो भन्न मन लाग्यो थोरै भए पनि। लगभग आजभन्दा 15-20 वर्ष पहिले होला, गलेङमा पनि सस्तो मूल्यमा सहकारी संस्था खोलेर सस्तो मूल्यमा चाहिँ व्यापार गर्ने, सस्तो मूल्यमा किसानहरूलाई अथवा गाउँका दाजुभाइहरूलाई सस्तो मूल्यमा सामानहरू बिक्री गर्ने, यहाँ त्यहाँ गएपछि सस्तो मूल्यमा सामान पाइन्छ भनेर सबै आएर लिएर जाउन्, अन्तभन्दा सस्तो मूल्यमा पाउन् भनेर गलेङमा पनि सस्तो मूल्यको एउटा पसल स्थापना भएको हो। तर त्यो स्थापना भयो, कसरी भयो भयो। अब हामी यहाँ टाढा छौँ, हामी पनि, म पनि त्यो सेयर सदस्य हो। म लिन्न भन्दा पनि साथीभाइको आग्रह हुनसक्छ, केही कुरा साथीभाइको नमिठो भए पनि अति एउटा बाध्यताले केही कुरा मान्न पनि पर्दो रहेछ। त्यसै भाइ साथीहरूले आग्रह गर्नुभयो, मिठा कुराहरू गर्नुभयो र पैसो भन्ने कुरो ठुलो कुरो होइन, साथीभाइको एउटा वचन पनि राखिदिनुपर्छ भनेर कति दिएँ, अब यति दिएँ त किन भन्नु पऱ्यो, जति दिएँ दिएँ सेयर सदस्य बने। तर सेयर सदस्य बनियो, तर त्यो सेयर सदस्य बनेर त्यो स्थापना भएकै हो, सञ्चालन भएको, त्यहाँ कर्मचारी बसेर बेचबिखान गर्ने ल्याउने दिने पनि भएकै हो। तर कसरी त्यो स्थापना भएर कसरी त्यो हराउँदै गयो केही जान्न सकिएन। यस्तो किसिमको घटना पनि घटेको हाम्रो।
यसै वडाका अध्यक्ष श्री लीला वल्लभ अधिकारीज्यूलाई, अध्यक्ष र यस संस्थाका सल्लाहकार श्री तोयनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस सुपथ मूल्य शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, विशेष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यो पनि त्यस्तो छ किनभने ल हेरौँ त यिनीहरूले कति यहाँ बेच्दा रहेछन्, कसरी बेच्दा रहेछन्, हामीले बेचिरहेको हाम्रो मूल्यभन्दा सस्तो दिँदा रहेछन् कि नै भनेर विचार गर्न आउने क्रम पनि चल्ला, मनमा त चलिरहेछ। र यो लिस्ट मैले पनि त्यहाँ टाढैबाट आँखाले देख्दिनँ, पर एउटा पर्दाखेरि त्यो मूल्य पनि त्यति उहाँहरूका पसलको भन्दा फरक पनि पाइएन। अनि बजार र यो हाम्रो साना किसान कृषि सहकारीको पसलले किनेर लिएर आउने बजार एउटै हो, गाडी एउटै हुन्, बाटो एउटै हो। त्यसो हुँदाखेरि बेसरी सस्तो यो पसल हो गराउँछौँ भनेर कसैले गरेको पनि होइन। के मात्रै गर्न खोजेको हो भने हामीले गाउँलेले उत्पादन गरेका कुराहरू 2-4 10 किलो बेच्न ल्याउँदाखेरि नबिक्ने, त्यति 10 किलोलाई मात्रै कहाँ किनेर लैजाने हो, पठाउन सकिन्न भनेर हामीले नलिने बानी थियो। जस्तै हाम्रा भाइहरूले टमाटर उत्पादन गर्नुभयो, मलाई एकदम दुःख लाग्छ, यो तापको भाइ छविलाल पाण्डेले टमाटर यति उत्पादन गर्नुभयो, 5 रुपियाँमा टमाटर दिन्छु भनेको मलाई एकदम सम्झना छ। उहाँको टमाटर बारीमा म टमाटर हेर्न गएँ, लटरमै पाकेको कसैले किन्दैन। 5 रुपियाँमा टमाटर पाउँदा पनि बेच्ने ठाउँ नपाएर हतोत्साही भएर अब टमाटर खेती गर्दिनँ भनेर उहाँले कुखुरा र बाख्रातिर लाग्नु पर्यो। त्यही समस्या टरोस् भनेर यो पसल खोलेको। हामी कहाँ उत्पादन भएको ल मानव सानो यत्रो कुरा गरौँ, पोहोर मेरा मास मजाले फल्यो, त्यो मास कसैले पनि मागेन। अहिले हेर्दा भुसुकै सबै किराले खाएर कामै नलाग्ने, बिउ छर्न पनि नहुने भएछ। मैले कमसेकम 10 पाथी मास बेच्थेँ पोहोर साल, फलेको थियो। तर अब कसलाई मेरा मास छ भन्दै हिँड्न पनि मलाई अहिले अप्ठ्यारो लाग्यो, कोही खोज्न पनि आएन। अब त मलाई चिनी चाहिएको छ, चियापत्ती चाहिएको छ, नुन चाहिएको छ, यहीँ लिएर आएर ल मसित त मास छ, पैसा छैन के अरे भनेर साट्न पाइन्छ भनेर पनि मैले अब त्यो मास यहाँ ल्याउने भएँ। पाए हुँदो भने बेलामा मूल्य त सोध्नै परेन। मलाई दाल चाहियो, चिनी चाहियो, चियापत्ती चाहियो, चामल चाहियो भन्यो, खै खै व्यापारीहरूले कापीमा लेख्नुहुन्छ, बिल दिनुहुन्छ, महँगो भयो भनौँ भने पैसाले भन्नुभयो भने भनेर म नबोलिकन मेरो बोरा बोकेर हिँड्छु। त्यस्तो एउटा समय अथवा एक प्याकेट लिएर आएर फेरि त्यो बेच्न पाइयोस्, उहाँहरूको माल बिक्यो, पैसा उहाँहरूलाई दिनु होला, हामी कहाँ उहाँहरू कहाँ सकियो हामीले दिन पाइयो। त्यसरी पनि हामी त हिँडडुल गर्ने मान्छेले देखेका छौँ नि, बजारमा मुगलिन बजारमा आफ्ना घर भातै छैन, दुईजनालाई पुग्ने, 10 जनाले खाना छ भने पनि छ भन्छन् र सर डेक्ची लिएर ती थकालीहरू अथवा त्यहाँका व्यापारीहरू अरू कहाँ पाकेको भात लिन जान्छन्, आफ्ना घर गाहके राख्छन्, अर्काको भात बेच्छन्, किनभने आफ्नो गाहके थामियो। त्यस्तै झैँ यो पसलले पनि यहाँका हाम्रा व्यापारीहरू कहाँ भएको सामान यहाँ उहाँहरूलाई चाहिएको सामान यहाँबाट दिन सकोस्, त्यो एउटा सुमधुर सम्बन्ध कायम होस् र अब उत्तरोत्तर प्रगति होस्, त्यो शुभकामना दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद।
धन्यवाद तैनाथ अधिकारीज्यूलाई। सावित्रा कोइरालाज्यूबाट शुभकामना मन्तव्य र उहाँको जुन सहयोग सदा रहिरहोस्।
यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज जुन पसल शुभारम्भ भएको छ, यो पसलले भोलिका दिनमा यहाँका सम्पूर्ण उपभोक्ताहरू लगायत यो सहकारीको पनि उत्तरोत्तर प्रगति होस्। यो पसल जुन शुभारम्भ भएको छ, सहकारीहरू धेरै सहकारीहरू छन्। हामीहरू जुनसुकै ठाउँमा जुनसुकै बेलामा पनि सहकारीहरूलाई भन्ने गरेका छौँ, सहकारीहरू एउटा नाफामुखी भन्दा सेवामुखी भइदिए भने धेरै राम्रो हुने थियो। भन्दै गर्दा आज यहाँ पनि एउटा नाफामुखी भन्दा सेवामुखी सायद यो पसल शुभारम्भ भएको छ। म के भन्न चाहन्छु भने अतिथिगणहरूले धेरै कुराहरू राखिसक्नु भएको छ पसलको मूल्यको बारेमा र सेवाको बारेमा। मलाई थोरै के भन्न मन लागेको छ भने सहकारीले जसरी आज एउटा पसल शुभारम्भ गरेको छ, यो पसल शुभारम्भ गर्दै गर्दा यहाँनिर आउने उपभोक्ताहरूले यहाँ केही सामान किन्न आउनुहुन्छ, तर त्यहाँनिर आउँदै गर्दा उहाँले के सामान दिएर यहाँबाट यहाँको सामान लिएर जानुहुन्छ, एउटा सापटीको रूपमा लानको लागि पनि यो सहकारीले एउटा त्यस्तो खालको उत्पादनमुखी चाहिँ कार्यक्रम ल्याओस्। म यो अनुरोध पनि गर्न चाहन्छु कि गाउँपालिकाले पनि त्यस्तै गरिकन, तपाईँहरूलाई थाहा पनि छ होला, हामी हिजोका दिनदेखि नै अहिले त हामी अन्तिम अन्तिम चरणमा छौँ, तर स्थानीय जुन सरकार सुरु भए पश्चात हामी संस्थापनबाटै
एउटा कालीगण्डकी कृषिमा आत्मनिर्भर गराउनको लागि र कृषिमा यहाँ धेरै किसानहरू आधारित भएको कारणले गर्दा यहाँ ठुला ठुला उद्योगहरू खोल्ने अवस्था नभएको कारणले गर्दा यहाँको माटो सुहाउँदो उत्पादनलाई जोड दिएर हामीहरू सुरुमा चाहिँ एउटा कागतीमय गाउँपालिका बनाउनको लागि त्यहाँबाट सुरुवात गऱ्यौँ। त्यसैपछि बिस्तारै बिस्तारै बिउ बिजन वितरणदेखि लिएर प्रत्येक वडामा प्रत्येक टोलमा चाहिँ ताजा तरकारी कार्यक्रम भनेर ल्यायौँ र यहाँका सामूहिक व्यवसाय बन्नुपर्छ भनेर यहाँका किसानहरूलाई विभिन्न खालका व्यावसायिक बनाउनको लागि बाख्रा, भैँसी, बङ्गुर पकेट क्षेत्र भनेर हामीहरूले घोषणा गऱ्यौँ। तर त्यहाँ पनि जति गाउँपालिकाले एउटा चिन्तन लिएर व्यावसायिक मूलक गराउन खोजेको छ यहाँका किसानलाई, त्यति मात्रामा अझै पनि किसानहरू नलागेको हो कि जस्तो मलाई लाग्छ। कि म के भन्छु भने अघि हाम्रो आदरणीय व्यक्तित्व तोइना दाइले भने जस्तै टमाटर यहाँ कुनै किसानले टमाटर उत्पादन गर्यो तर त्यो बिक्री भएन, त्यसपछि उसले चाहिँ अर्को रूप लियो। तर मलाई के लाग्छ भने त्यो बिचमा हुनसक्छ त्यतिखेर उहाँले चाहिँ बेच्न पाउनु भएन होला, पसल पाउनु भएन होला। तर त्यो के हुन्छ भने यो कुरा मैले बारम्बार जुनसुकै ठाउँमा पनि भन्ने गरेको छु, एकजना व्यक्तिले मात्रै थोरै उत्पादन गरेर त्यसको बजार व्यवस्थापन गर्न गाह्रो पक्कै हुन्छ। के कुनै ठाउँबाट हामीहरूले बजार पठाउँदै गर्दा पनि एउटा गाडीमा पठाउन सकिएन भने मानौ 10 किलो 20 किलो लिएर जानको लागि अथवा यहाँबाट पठाउनको लागि र कुनै ठाउँ त्यहाँ व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ। तर उहाँसँगै त्यही समुदायका केही व्यक्तिहरूले गर्नुभयो भने त्यहाँनिर जाँदै गर्दा टमाटरकै कुरा गर्दै गर्दा एक गाडी चाहिँ टमाटर भयो भने त्यो टमाटर त कुनै ठाउँमा जान सक्छ नि सजिलै। होस्, त्यसको उत्पादनको लागि के अरे व्यवस्थापनको लागि बजारीकरणको लागि गाउँपालिकाले सहयोग गर्छ भनेर हामीहरू बारम्बार भनिरहेका छौँ। अहिले पनि हामीहरूले किसानलाई चाहिँ प्रोत्साहन गर्नको लागि यहाँ बढीभन्दा बढी उत्पादन होस्, उहाँहरू आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यका साथ पनि बिउ बिजनका कार्य मार्फत नै जुन सहकारीबाट एउटा सेयर सदस्यहरू हुनुहुन्छ, जुन एउटा सञ्चालन समिति छ, त्यो समितिले पनि बसेर ती सेयर सदस्यहरूलाई अब हाम्रो माटोमा सुहाउँदो कुन उत्पादन हुन्छ त, हुनसक्छ कतिपय ठाउँमा दाल खेती बढी हुनसक्छ, कतिपय ठाउँमा तरकारी खेतीहरू हुनसक्छ, कतिपय ठाउँहरूमा बाख्रा पालन गर्न सकिन्छ होला, हरेक कुराहरू छ हुन सक्छ, यी हरेक खालका कार्यक्रमहरू छन्। त्यसैले यहाँ पसलमा किन्न आउँदै गर्दा उहाँहरूले चाहिँ ऋणमा लिएर जाने होइन कि केही लिएर यहाँ छोडेर त्यहाँबाट सापट्टिको रूपमा अर्को लिएर जानुहुन्छ, प्लस बचत भएको पैसा फेरि त्यही आफ्नो सहकारीमा राख्नुहुन्छ। आजको प्रमुख अतिथि गाउँपालिकाको अध्यक्षज्यूले अझै धेरै कुराहरू राख्नुहुनेछ भन्दै यो पसलको म पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
कालीगण्डकी गाउँपालिका उपप्रमुख श्री सावित्रा कोइरालाज्यूलाई उहाँले हामी समग्र रूपमा यो 90% महिलाहरूले सञ्चालन गरेको यो साना किसान कृषि सहकारी संस्था प्रत्यक्ष किसानहरूसँग जोडिएको छ र हरेक कृषि कार्यक्रमहरू किसान समक्ष पुर्याउनको लागि यो साना किसान सहकारी संस्था सहयोगी छ। एउटा
यो शुभारम्भको कार्यक्रमको उद्घाटन गरिरहनुभएका श्रीकृष्ण गण्डकी साना किसान सहकारी जुन काम अथवा जुन उद्देश्य लिएर सुपथ मूल्यको पसल सञ्चालन गरेको छ, यो पसलको पनि उन्नति प्रगति र यो संस्थाको पनि उन्नति प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। र अगाडि शुभकामना राख्ने क्रममा, स्वागत मन्तव्य राख्ने क्रममा धेरै साथीहरूले सहकारीको सन्दर्भको यो कृषि साना किसान ऋणको नै गरे। त्यसैले मैले बारम्बार त्यो कार्यक्रमहरूसँग जोडिँदा मैले भन्ने गर्थेँ, जे उद्देश्य राख्नु भएको छ, जुन मूल उद्देश्य छ, त्यो उद्देश्यमा त्यो अथवा उद्देश्य परिपूर्ति गर्नलाई त्यो उद्देश्यतिर केन्द्रित भएर काम गर्नुहोस्। त्यसो गरियो भने मात्रै हाम्रा सहकारीहरू दिगो हुन्छ र धेरै लामो समयसम्म हामी टिकाउन सक्छौँ। नभए यथा बचत तथा ऋणले मात्रै हामी टिकाउन सक्दैनौँ है, यो कारोबारले मात्रै हामी टिकाउन सक्दैनौँ र दिगो हुँदैन। पछि फेरि क्रमशः त्यो सहकारीप्रतिको सेयर सदस्यहरूको वितृष्णा हुन्छ र सहकारी फेरि कोल्याप्स हुने अवस्थामा जान्छ।
त्यो दिगो हुँदैन, मैले बारम्बार भन्ने गरेको थिएँ। र मैले जहिले पनि अथवा गाउँपालिकाले आफ्नो स्थापना कालदेखि नै भनेको प्रत्येक सहकारी कम्ती पनि एउटा उत्पादनसँग जोडिनुहोस् अथवा कृषि सहकारी त जोडिनै पर्यो। त्यसको मूल उद्देश्य नै कृषकहरूको जीवनस्तर उकास्ने र उनीहरूको साना साना बचतहरूलाई अथवा उनीहरूले उत्पादन गरेको चिजहरूलाई बजारसम्म पुर्याउने र उनको जीवनस्तर उकास्ने नै मुख्य लक्ष्य हुन्छ। त्योसँग जोडिनुहोस् है। बचत तथा ऋण पनि त्यहाँ त्योसँग उत्पादनसँग जोडिनुहोस्, बहुउद्देश्य राखेको सहकारीहरूसँग यो पनि जोडिनुहोस् भनेर हामीले बारम्बार अनुरोध गरिराख्यौँ। यो पछिल्लो समय आएर गत 2 वर्षदेखि त्यो उद्देश्यमा यो सहकारी लागेको पाएको छु। यसैले म यस सन्दर्भमा सबै सहकारीलाई धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। बिर्गाको अथवा बिर्गा केन्द्रीय कार्यालय रहेको कृष्ण गण्डकी अहिले उसको सबै वडाहरूमा उसले अनुमति पनि प्राप्त गरेको छ आमा सहकारी। त्यसलाई पनि मैले बारम्बार भनेको थिएँ, उसले सहुलियत किसिमको सिरकहरू अथवा लाउने ओढ्ने कपडाहरूको प्रारम्भ गर्यो र गत साल सुपथ मूल्यको काम बिर्गाको कट्टीमा सुरुवात गर्यो। त्यो असाध्यै आफ्ना सदस्यहरूलाई असाध्यै सजिलरी सहज रूपमा यस्ता सुपथ मूल्य सामग्रीहरू प्रदान गरेको छ। अर्को त्यस्तै कञ्चन सहकारीले काम सुरुवात गरेको छ, शुभारम्भ भएको छैन। मिर्मीमा अलि ठुलै किसिमको सुपथ मूल्यका पसलहरू सुरुवात गरेको छ। मैले कृष्ण गण्डकी साना किसान सहकारीलाई पनि बारम्बार भनेको थिएँ यस्तो काम सुरुवात गर्नुहोस् भनेर। उहाँले पनि त्यो उद्देश्यमा अथवा त्यो सल्लाह सुझावलाई पनि ध्यानमा राखेर प्रत्येक वडाहरूमा यस्ता सुपथ मूल्य किसिमका पसलहरू खोल्ने उद्देश्य हो। गाउँपालिकाले आफैले त्यो व्यापार गर्न पनि सक्दैन, सुपथ मूल्यहरू खोल्न पनि सक्दैन। क्रमशः हामी सहकारी मार्फत नै हो, हाम्रो साझेदार संस्था सहकारी नै हो। अब यसबाट उपभोक्तालाई के फाइदा हुन्छ? सामग्रीहरू प्राप्त गरेपछि त्यही नाफा हो। तर सहकारीहरूलाई सेयर सदस्यहरूलाई मात्र होइन, अरू आम जनतालाई यस्ता सहकारीहरूले अघि धेरै साथीहरूले शुभकामना मन्तव्य राख्ने क्रममा भन्नुभएको छ। थोरै कहिलेकाहीँ उठ्ने गर्छ, यो सुपथ मूल्य सहकारीले पसल खोल्यो, अब हाम्रा पसलहरू त नचल्ने हो कि के गर्ने, अब यो डामाडोलै हुने भयो भनेर पिर मानेका पनि छन्। तर त्यस्तो नहुँदो रहेछ भन्ने कुरा अन्त टाढा जानु पर्दैन, त्यही बिर्गाको कट्टीमा हेरे हुन्छ। सहकारीको सुपथ मूल्य पसल पनि त्यत्तिकै चलेको छ, त्योसँग सँगै रहेको पसलहरू पनि त्यत्तिकै चलेको छ। तर यसको राम्रो काम के भएको छ भने मूल्य नियन्त्रणमा असाध्यै राम्रो भएको छ। उसले सहकारीको माध्यममा उसले मूल्य नियन्त्रण गरेको छ, अर्को प्रतिस्पर्धी पसलले अथवा अर्को पसलले पनि त्यही मूल्यमा दिनेमा बाध्य भएको छ अथवा त्यो मूल्यमा बिक्री वितरण गरेको छ। यसैले सेयर सदस्यहरूलाई मात्र होइन, सम्पूर्ण उपभोक्ताहरूलाई यो फाइदा भएको छ। धेरै घरहरूसँग जनसङ्ख्या छ त्यहाँ, क्रमशः खुल्दै जान्छ, क्रमशः खुल्दै जाने काम हो। त्यसैले यस सहकारीले हाम्रो भावनालाई अथवा स्थानीय सरकारको भावनालाई समेटेको छ। यसमा हामी सधैँ त्यो बिर्गा आमा सहकारीलाई पनि हामी आर्थिक सहयोग प्रदान गरेका छौँ। त्यसको निर्माणको सन्दर्भमा कञ्चनले मिरिमीमा सुरुवात गरेको छ, त्यसलाई पनि हामी सहयोग गरेका छौँ। यसको पनि निवेदन गर्छ, यसलाई थप व्यवस्थित गर्न गाउँपालिकाको तर्फबाट पनि हामी आर्थिक सहयोग गर्छौँ। म यहीँबाट वचनबद्धता जाहेर गर्न चाहन्छु। म सहकारीको सन्दर्भको यो कुरा राखेँ। अब सामग्री के हो त नि यहाँको उत्पादन गर्ने? थुप्रै साथीहरूले टमाटर अझ बढिराखेको पनि छैन। केही व्यावसायिक रूपमा काम गर्नु खोज्नु भएको छ, तर सुरुमा नै हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, योभन्दा अगाडि गरेका साथीहरूको भएको छैन, त्यसले के गर्ला भनेर मन पनि दोधारै मनस्थितिमा पनि हुनुहुन्छ। त्यसको लागि हामी गाउँपालिकाको तर्फबाट हामीले के भनेका छौँ भने प्रत्येक वडामा हामीले सङ्कलन केन्द्र बनाइसकेका छौँ र त्यहाँ सङ्कलन केन्द्रमा हामी सामग्रीहरू सङ्कलन गर्ने र त्यो सङ्कलन केन्द्रमा सामग्रीहरू सङ्कलन भइसकेको सामग्रीहरू गाउँपालिकामा बिक्री हुन्छ भने हामी मिर्मीमा मूल केन्द्रको रूपमा राख्छौँ, त्यहाँ बिक्री गर्छौँ। र त्यसपछि त्यहाँ पनि बिक्री भएन भने आफ्नो बजार कहाँ हो, त्यो बुटोल हुनसक्छ, पाल्पा हुनसक्छ, वाले हुनसक्छ, पोखरा हुनसक्छ, काठमाडौँ हुनसक्छ, अथवा कहाँ हो त्यो बजारसम्म लानेलाई यस्तै सहकारीले फेरि नेतृत्व गरोस्। गाउँपालिका तर्फबाट आफै गर्न सक्दैनौँ, तर हामीले ढुवानीमा अनुदान दिने भनेको छौँ। जसरी हामी यहाँ मलमा अनुदान दिइराखेका छौँ कालीगण्डकी गाउँपालिकामा अहिले, चाहे त्यो यसको प्रवेशद्वार वार्ड नम्बर 5 होस्, चाहे यसको अन्तिम द्वार वार्ड नम्बर 1 होस्, जहाँ पनि हामी युरिया मलहरू एउटै मूल्यमा प्राप्त गर्छौँ।
ढुवानीमा कुनै पनि खर्च लाग्दैन, त्यो गाउँपालिकाको तर्फबाट हामी अनुदान दिएका छौँ। त्यस्तै हो, हामी तरकारीमा र यससँग उत्पादन भएको चिजहरूमा हामी बजारसम्म पुर्याउनलाई हामी ढुवानीमा अनुदान दिन्छौँ। त्यो अगुवाई गर्नुहोस्, त्यो अगुवाई गर्नुहोस्, त्यो ढुवानी हामी त्यहाँसम्म पुर्याइदिन्छौँ। र उत्पादन पनि हुनु पर्यो। उत्पादन भएका सामग्रीहरूलाई यसपटकदेखि हामी बजारको ठुलो व्यापारी यहाँ आउँदैन, एउटा त्यो समस्या छ। अर्को सँगसँगै प्याकेजिङको समस्या छ। प्याकेजिङ नहुँदा, आकर्षक प्याकेजिङ नहुँदा पनि त्यो हामीसँग त्यहाँसम्म बजारसम्म लाने त्यो व्यवस्थापन कार्यक्रममै राखेका छौँ। प्याकेजिङ गर्ने कम्तीमा पनि 3 ठाउँमा के के वस्तु हुन्छ यहाँ सबभन्दा धेरै पहिलो चरणमा धेरै उत्पादन हुने वस्तुहरू हामी प्याकेजिङ गर्छौँ। त्यो प्याकेजिङको वस्तुहरू बजारसम्म पुर्याउने अथवा बजारसँग कम्पिटिसन गर्न सक्ने गरी त्यो आकर्षक प्याकेजिङ गराएर पुर्याउने कामको हामी सुरुवात गर्दैछौँ। यसरी क्रमशः यहाँ उत्पादन भएका चिजहरूलाई चाहे कागती होस्, चाहे फलफुल होस्, चाहे अन्न होस्, चाहे गेडागुडी होस्, जे हुन्छ त्यो चिजहरू बजारसम्म पुर्याउन र आकर्षक प्याकेजिङसहित पुर्याउनलाई हामीले तालिमहरू पनि गराएको छौँ। सहकारीका सदस्यहरूलाई नै सम्पन्न गर्ने अर्थात् उहाँहरूलाई नै तालिम दिने भनेर ल्याएको बजेटको काम पनि गरेका छौँ। यसरी थुप्रै कार्यक्रमहरू किसानलाई हामी राम्रो गर्नलाई अथवा किसानको उन्नति, आर्थिक उन्नतिलाई, प्रगतिलाई हेरेर हामी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हरेक कामहरू, हाम्रो हरेक विकासका कामहरू कृषिसँग जोडिएका छन्। कृषिका अरू पूर्वाधारहरू कृषिसँग जोडिएका छन्। त्यो जोड्दै जोड्दै हामी हाम्रो मूल लक्ष्य, हाम्रो अन्तिम लक्ष्य यहाँका आम जनसमुदायलाई सम्पन्न गराउने हो, आर्थिक रूपमा आर्थिक क्रियाकलाप गराउने हो। बाहिर जाने साथीहरूलाई अथवा भाइ बहिनीहरूलाई हामी यही ठाउँमा नै दुई पैसा आय आर्जन गर्ने किसिमको वातावरण सिर्जना गर्ने हो, रोजगार सिर्जना गर्ने किसिमको काम हो। यो सबैसँग जोडेका छौँ। र यसपटक थप नयाँ कार्यक्रमको रूपमा युवाहरूलाई अघि उपाध्यक्षज्यूले पनि थोरै छुनु भएको छ, हामी लगानी गर्नलाई पनि पैसा छैन भने अहिले गाउँपालिकाले नै एउटा ब्याङ्कको रूपमा हामी स्थापना गरेका छौँ र त्यो पैसा सामूहिक जमानीमा अथवा प्रोजेक्टको आधारमा हामी त्यो पैसा दिने, अरू कुनै धितो नराखिकन पैसा दिने भनेर भनेका छौँ। सानो रूपमा अहिले सुरुवात गर्न खोजेका छौँ। त्यो क्रमशः अगाडि बढ्छ र त्यसले व्यवसाय गर्ने सन्दर्भमा मुख्य भूमिका खेल्नेछ भन्ने छ। त्यसै अहिले कालीगण्डकीले कम्तीमा पनि सङ्घीय सशर्त प्रदेश र गाउँपालिकाको तर्फबाट हामी कम्तीमा पनि 5 करोड रुपियाँ कृषि क्षेत्रमा काम गर्ने भनेर हामीले काम भनिराखेका छौँ। त्यो गण्डकीले अहिले एउटा ऐतिहासिक काम अथवा यो कोभिड-19बाट हामी असाध्यै प्रभावित भयौँ, सिङ्गो मुलुक प्रभावित भयो, सिङ्गो संसार प्रभावित भयो। त्यसबाट हामीले एउटा ऐतिहासिक शिक्षा पनि लियौँ। स्वास्थ्यलाई आफ्ना नागरिकलाई हामीले स्वास्थ्य बनाउन सकेन भने, स्वास्थ्यमा ठुलो लगानी गर्नु पऱ्यो भने, ठुलो पैसा खर्च भयो भने हाम्रो फेरि यी नागरिकहरूले आफ्नो अरू क्रियाकलापमा खर्च गर्न सक्दैनन् भन्ने हिसाबले हामीले निःशुल्क रूपमा कालीगण्डकीले आफ्ना सबै नागरिकहरूलाई बिमा गराइदिने, 1 लाखको बिमा गराइ 1 लाखसम्मको बिमा गराइदिने र निःशुल्क रूपमा त्यो गाउँपालिकाले पनि आफ्नै अस्पताल पनि सञ्चालन गर्नेछ। यो अस्पतालमा सुरुवात भएपछि देशको जुनसुकै अस्पतालमा अथवा बिमा सञ्चालन भएको अस्पतालमा गएर उपचार गर्न सक्ने किसिमको सुरुवात यो ऐतिहासिक काम हो। यो कुनै पनि देश ठाउँमा छैन, कुनै पनि स्थानीय तहमा छैन। त्यस्तै किसिमले हामी हाम्रा नागरिकहरूलाई सुविधा दिनको लागि उज्यालो कालीगण्डकी अन्तर्गत हामी न्यूनतम विद्युत महसुल हामी गाउँपालिकाको तर्फबाट प्रदान गर्ने अथवा तिरिदिने जो कामको सुरुवात हामी गत आर्थिक वर्षमा नै हामी सुरुवात गरेका थियौँ। वैशाख महिनादेखि, यो वैशाख महिनादेखि सुरुवात भएको यो आर्थिक वर्षमा पनि त्यो चालु नै छ। यो चालु आर्थिक वर्षमा नै कन्टिन्यू छ। यसरी हरेक किसिमका सुविधाहरू हाम्रा उपभोक्ताहरूलाई, हाम्रा जनसमुदायहरूलाई गाउँपालिकाको तर्फबाट प्रदान गर्दै जाने र हाम्रो मुख्य उद्देश्य गाउँपालिकालाई समृद्ध गराउने, हाम्रा नागरिकलाई सुखी बनाउने यो अभियानमा लागेको कुरा तपाईँहरूको बिचमा राख्दै म धन्यवाद दिँदै यसपछि पनि फेरि हाम्रो एउटा बैठक, मिरिमा बैठक र अर्को बारीचौरमा पनि सांस्कृतिक कार्यक्रम रहेको हुँदा मैले आफ्ना भनाइहरू संक्षिप्तमा नै राखेँ। आयोजकलाई पुनः म धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा अचानक कार्यक्रम सञ्चालन सुलभ पसल शुभारम्भको कार्यक्रममा आफ्ना भनाइहरू राख्दै कार्यक्रमको समापन गरिदिनु हुनको लागि यसै श्रीकृष्ण गण्डकी साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री रामप्रसाद भट्टराईजीलाई अनुरोध गर्दछु र यहाँहरूबाट म यो कार्यक्रम सञ्चालनबाट बिदा हुन चाहन्छु। नमस्कार।
तथा आगन्तुक हाम्रा सम्पूर्ण अतिथिज्यूहरूमा म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले संस्था स्थापना गरेको 5 वर्षपछि फेरि एउटा नयाँ चरणमा प्रवेश गर्दैछौँ र कुनै पनि कार्यक्रम सुरु गर्दाखेरि विभिन्न चुनौतीहरू आउँछ, त्यस चुनौतीलाई सामना गर्दै अरूतिर बढ्न पर्छ। यस पसल सञ्चालनका क्रममा हाम्रो सुपथ मूल्य पसलको आवश्यकता र महत्त्वलाई मैले केही कुरा यहाँ भन्न गइरहेको छु। हाम्रो सुपथ मूल्य पसलले सुपथ मूल्यमा सामग्री उपलब्ध गराउनेछ, गुणस्तरीय वस्तु उपलब्ध गराउनेछ, पुरा तौलमा सामग्री उपलब्ध गराउनेछ, डेट एक्सपायर वस्तु प्रयोगबाट यसले नियन्त्रण गर्नेछ, मध्यस्थकर्ता र बिचौलियाको अन्त्य गर्न पर्याप्त रहनेछ, रोजगारी सिर्जना गर्नेछ, मूल्य वृद्धिलाई नियन्त्रण गर्नेछ, एउटै वस्तुलाई पसलपिच्छे मूल्य फरक गरी बढी मूल्य तिर्नुपर्ने अवस्थाको अन्त्य गर्नेछ, कृषकले उत्पादन गरेका सम्पूर्ण सामग्रीहरूको खरिद गर्ने केन्द्रको रूपमा विकास गर्नेछ, नगदमा सामग्री किनबेच गर्ने बानीको विकास गर्नेछ, ठुलो परिणाममा सामग्री खरिद बिक्री गर्ने जसले गर्दा मूल्य वृद्धिलाई नियन्त्रणमा मद्दत पुर्याउँछ, सामान किनिसकेपछि आधिकारिक बिल प्राप्त गराउनेछ, इस्टिमेट बिल र बिना बिलबाट खरिद बिक्री गर्ने प्रचलनको अन्त्य गर्नेछ, दैनिक मूल्य सूची रहने भएकोले परिवर्तित मूल्यबारे जानकारी उपभोक्तालाई गराउनेछ, नाफाको निश्चित प्रतिशत सेयर सदस्यहरूले प्रत्यक्ष फाइदा प्राप्त गर्नुहुनेछ र किराना सामानमा 2 देखि 5% सम्म छुट दिने हामीले प्रावधान पनि ल्याएका छौँ र खुद्रा व्यापारीलाई सपोर्ट गर्ने हाम्रो चाहिँ लक्ष्यको उद्देश्य छ। यसरी यो सहकारी सुपथ मूल्य पसल सञ्चालन गर्ने क्रममा हामीलाई केही चुनौतीहरू पनि हामीले महसुस गरेका छौँ। छ बजारमा भर्ने बेलामा लेखिएको तौलमा कम तौल भएका सामग्री पाउनु, जस्तै चिनीमा 50 केजी लेखिएको भए तापनि तौलदा 47-48 केजी मात्र हुने गरेको हामीले बजारमा पाएका छौँ। गरिआएका कम गुणस्तरीय वस्तु बजारमा भित्रिएका छन्, जसले गर्दा बजारको मूल्यमा फरक परिरहेको अवस्था छ र बिना बिल, बिना भ्याट बिल खुलेआम वस्तुहरू गाडी मार्फत बेच्दै हिँड्नुलाई नगद नभएका ग्राहकहरूलाई को समस्या छ। यो हाम्रो होइन, हाम्रो सस्तो पसलको चुनौतीको रूपमा हामीले यसलाई लिएका छौँ। सामान ढुवानी र ग्राहकलाई घर भाडा घर घरमा आपूर्तिको समस्या छ। अहिलेका ग्राहकहरू कस्ता छन् त भन्दा घर घरमा फोनको आधारबाट यदि सामान चाहियो भन्ने छ र ती सामानहरू आपूर्ति सम्बन्धित ठाउँमा गर्न पर्ने पनि देखिएको छ। कर्मचारी व्यवस्थापन गर्न पर्ने, सीसी क्यामेरा, सुरक्षित गार्ड, कम्प्युटर, सफ्टवेयर, फर्निचर व्यवस्थापन गर्नुपर्ने हाम्रो चाहिँ अहिलेको आवश्यकता छ। त्यसकारण चाहिँ म स्थानीय सरकार यहाँ भएको कारणले अब हाम्रो अब अध्यक्षज्यूबाट अब सपोर्ट गर्ने कार्यक्रम आएको छ। म यसको लागि चाहिँ हार्दिक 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 धन्यवाद प्रकट गर्न चाहन्छु संस्थाको तर्फबाट, जसले गर्दा हामीलाई यो मूल्य नियन्त्रण गर्न सुपथ मूल्यमा वस्तु उपलब्ध गराउनलाई सपोर्ट मिल्ने मैले महसुस गरेको छु। र ठुलो परिमाणमा कृषकहरूले तरकारी, गेडागुडी, आलु, प्याज, दही, दुध, बेसार, अदुवा, कागती, खसी बोका, कुखुरा, अन्डा आपूर्ति गर्न नसक्नुको कारण सामान खरिद गरी बिक्री गर्ने समस्या देखिएको छ। त्यसकारण यो हाम्रा चुनौतीको रूपमा चाहिँ आएका छन् भने अब हामीले हाम्रा ग्राहकलाई, हाम्रा सेयर सदस्यहरूलाई म के अनुरोध गर्छु भन्दा साना व्यापारी, मध्यम व्यापारीलाई व्यापारमा सपोर्ट गर्दै ठुला व्यापारीको एकलौटी अव्यवस्थित बजारलाई नियन्त्रण गरी मूल्यवृद्धि नियन्त्रण गर्न यहाँहरूको साथ आवश्यक छ। रकमबाट बजार गर्न सकिने त्यो व्यवस्था हामीले मिलाइनेछ। त्यस्तै गरेर रेमिटेन्स सेवाको सुविधा लिन अब हामी हाम्रोबाट रेमिटेन्स पनि होइन सञ्चालन छ, त्यो सुविधा लिन म अनुरोध गरेँ। गाउँपालिकाबाट प्रत्येक वडामा कृषि उपज सङ्कलन केन्द्र तयार भएकोले सोही केन्द्रको प्रयोग गर्दै कृषि उपज सङ्कलन गरिनेछ। एक एक दिन त्यहाँबाट, एक एक दिन होला अथवा दुई दुई दिन होला, त्यहाँबाट कृषि उपज सङ्कलन गर्ने हामीले चाहिँ होइन त्यो सामान लिने, हामीले यहाँ बजार खोज्ने, नसके चाहिँ हामीले चाहिँ होइन त्यसको बजार चाहिँ अब हामीले अन्यन्त्र बजार पनि हामी होइन सम्बन्ध कायम गरेका छौँ र हामीले अवलोकन गरेका छौँ र सहकार्य गरिरहेका छौँ। गेडागुडी, अन्डा, बेसार, अदुवा, खुर्सानी, कुचो लगायत डोको, डालो, नाम्लो, झोला यी आदि कुराहरू यहाँहरूले हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ। हाम्रो वस्तु खेरा गयो भनेर भन्न पर्दैन, त्यसलाई हामीले व्यवस्थापन गर्न लागेका छौँ। गराउनु होइन गराउने हाम्रो उद्देश्य छ र हाम्रो अहिलेसम्म 30,000को सेयर छ भने अब आगामी दिनमा हामीले चाहिँ 1 लाखसम्मको सेयर हामीले निष्कासन गर्छौँ। जुन सेयरबाट प्राप्त रकमलाई हामीले विभिन्न शीर्षकमा भनौँ न यस्तो सस्तो होइन सुपथ मूल्य पसल अनि उद्योगहरूको अवधारणा ल्याएर त्यसमा हामी लगानी गर्ने सोच पनि हाम्रो रहेको छ। त्यस्तै गरेर हामी व्यवसाय योजना बनाई लागू गर्दैछौँ। उत्पादित र दैनिक उपभोग सरकारी शिक्षा तालिमको व्यवस्था गर्नु छ। पशुधन सुरक्षालाई व्यवस्थित गरी पशु पालनमा जोड दिई दुधमा अनुदान भित्र्याउन गाउँपालिकासँग साझेदार बन्नुपर्नेछ। पसल सञ्चालक समितिमा कार्य विभाजन गरिएको छ। पसल सञ्चालन समितिमा हामी कार्य विभाजन गरेका छौँ र जस अनुसार चाहिँ खरिदको पाटो एउटा समितिले हेर्छ, बिक्रीको पाटो अर्को समितिले हेर्छ र आर्थिक पाटोलाई चाहिँ अर्को समितिले हेर्ने गरी हामीले त्यो व्यवस्था पनि मिलाएका छौँ। जसले गर्दा हाम्रो पसल अहिलेको जमाना के छ त भन्दाखेरि हामीसित हाम्रो कारोबार होइन कारोबारले 1 रुपियाँ समेतको हिसाब किताब आउने गरी हामीले सफ्टवेयर होइन निर्माण गरेका छौँ। हाम्रो कारोबार त्यसै अनुसार गएको छ। पहिले पहिले भयो होला बिना बिल बिना होइन अब इस्टिमेट खरिद बिक्री भयो होला होइन, बिना योजना खरिद बिक्री भयो होला, कर्मचारी त्यस्तै भयो होला, होइन सञ्चालन विनियम बनाई लागू गर्ने तिर गइरहेका छौँ। यसरी मूल्य पसलका मालिक हाम्रा सेयर सदस्य हुनुहुन्छ, हामीले त्यो पनि निर्णय गरेका छौँ र नाफाको केही प्रतिशत चाहिँ हाम्रा सेयर सदस्यहरूलाई प्रदान गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यसैले संस्था होइन नाफामुखी बनाउन, संस्थाबाट फाइदा लिन को लागि हाम्रा सेयर सदस्यहरू हाम्रा ग्राहकहरूलाई अनुरोध गर्दै मा यसरी सहभागी भइदिनु भएकोमा म संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै र गाउँपालिकाले यस पसल सञ्चालन गर्नेमा सपोर्ट गर्ने कुरा अहिले व्यक्त गरिसक्नु भएको छ र आगामी दिनमा पनि उहाँहरूले देखाएको बाटो हामी हिँड्न संस्था तयार छ। अब हामी पनि किसानसँग जोडिएको, उहाँ स्थानीय सरकार भएको कारणले अब दुइटैको लक्ष्य होइन यो मिल्दो मिल्दो भएको कारणले उहाँहरूले दिएका कार्यक्रमलाई हामीले लागू गर्न हामी प्रतिबद्ध भएको जानकारी गराउँदै र आजको कार्यक्रमबाट म बिदा हुँदै यस कार्यक्रम समापन भएको जानकारी गराउँछु र केही हाम्रा किसानको पोको चाहिँ हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई दिने कार्यक्रम भएकोले अब यो वितरण पनि गर्दै यो कार्यक्रम यही समापन।
जाने बेला मायाको चिन्ह हो।
ठिक छ। यो हाम्रो यसो दादा नमस्कार। यस्तो छ होइन, यसो निरीक्षण गरिदिनु।